मधुमेह अर्थात् सुगरको रोग सामान्य भाषामा बुझ्दा अथवा हाम्रो मेडिकल टर्ममा चाहिँ डायबिटिज मेलाइटस भन्ने रोग एउटा दीर्घकालीन मेटाबोलिक रोग हो। यसमा चाहिँ शरीरको रगतमा चिनीको मात्रा अथवा ब्लड सुगरको लेभल चाहिने भन्दा बढी मात्रामा देखिएको खण्डमा त्यो सुगरको लेभल जुन बढी हुन्छ त्यसले चाहिँ विभिन्न अङ्गहरूलाई असर गर्छ र समस्याहरू उत्पादन गर्न थाल्छ। यस्तो खालको कन्डिसनलाई चाहिँ मधुमेह अथवा डायबिटिज अथवा सामान्य भाषामा बुझ्दाखेरि सुगरको रोग भन्ने गरिन्छ। अब यो सुगरको लेभल ब्लडमा चाहिँ चाहिने भन्दा बढी मात्रामा भयो भने हरेक अङ्गहरूमा असर गर्छ र यसले शरीरको विभिन्न सिस्टममा असर गर्ने भएको कारणले हरेक खालको डिफ्रेन्ट खालको लक्षणहरू, सिम्टम्सहरू देखिन सक्छ। यो सामान्यतया हामीले बुझ्दाखेरि, जेनरल पब्लिकले बुझ्दाखेरि दुईटा प्रकारको हुन्छ, टाइप 1 डायबिटिज र टाइप 2 डायबिटिज। कहिलेकाहीँ प्रेग्नेन्सीमा, गर्भ अवस्थामा चाहिँ महिलाहरूमा पनि देखिने गर्छ, त्यसलाई चाहिँ हामी जेस्टेसनल डायबिटिज भन्छौँ। जेनरली बेसिकली यो तिनवटा डायबिटिजका टाइपहरू छन्। अरू पनि धेरै प्रकारका डायबिटिजहरू छन्, कुनै औषधिको कारणले हुन सक्ने अथवा कहिलेकाहीँ जेनेटिक कारणहरूले हुने, ती चाहिँ बिरलै देखिने गर्छन्। तर सामान्यतया हामीले देख्ने चाहिँ टाइप 2 डायबिटिज र त्यसपछि कहिलेकाहीँ महिलाहरूमा गर्भ अवस्थामा देखिने जेस्टेसनल डायबिटिज र सानो बालबालिकाहरूमा देखिने चाहिँ टाइप 1 डायबिटिज भनेर देख्छौँ। धेरै जस्तो मान्छेहरूमा एउटा मिसकन्सेप्ट भनेको मधुमेह, डायबिटिज अथवा सुगरको रोग भनेको चिनी खाएर हुने अथवा चिनी कन्जम्सन गर्ने मान्छेको चाहिँ मधुमेहको रोग लाग्छ भन्ने खालको कन्सेप्ट छ धेरैजनामा। तर यो चिनी खाँदैमा मधुमेहको रोग लाग्छ भन्ने कुरो होइन। अब चिनी खाएर अथवा चिनी धेरै खाएको कारणले लाग्न पनि सक्छ। त्यसमा बुझ्नुपर्ने कुरा के छ भने हामीले डे टु डे लाइफमा चाहिँ हाम्रो खानामा जुन हामीले जीवनशैलीमा खानेकुराहरू खान्छौँ, त्यो खानेकुरामा चाहिँ कार्बोहाइड्रेटको इन्टेक चाहिने भन्दा बढी छ भने चाहिँ त्यो कार्बोहाइड्रेट अल्टिमेटली गएर ग्लुकोजमा परिणत हुने हो र त्यसको कारणले चाहिँ डायबिटिजको रोग बढ्ने अथवा हुने सम्भावना बढ्छ। त्यसमा एउटा चिनी पनि पर्यो त्यो कुरामा, किनभने चिनी अल्टिमेटली ग्लुकोज नै भयो। त्यस्तै चिनी सँगसँगै हामीले खानेकुराहरू जस्तै अन्नको कुराहरू भयो, अरू कार्बोहाइड्रेटका स्रोतका खानेकुराहरू भए, यदि हामीले त्यो खानेकुराहरू चाहिँ ब्यालेन्स गरेर खाएको छैनौँ, अलि धेरै धेरै कन्जम्सन गर्छौँ, कार्बोहाइड्रेटको मात्रा चाहिँ हाम्रो खानामा बढी छ भने अल्टिमेटली के हुन्छ भन्दाखेरि त्यो कार्बोहाइड्रेट शरीरले जति चाहिन्छ त्यो मात्रामा चाहिँ युज गर्छ र एक्स्ट्रा कार्बोहाइड्रेट चाहिँ बिस्तारै फ्याट बनेर स्टोर हुन थाल्छ। त्यो फ्याट चाहिँ गएर लिभरमा, त्यसपछि गएर प्यानक्रियाजमा गएर स्टोर हुन थाल्छ र fatty liver, fatty pancreatic disease बन्न थाल्छ, जसको कारणले गर्दाखेरि पछि प्यानक्रियाजबाट चाहिँ इन्सुलिन उत्पादन हुनुपर्ने त्यो इन्सुलिन उत्पादन चाहिने मात्रामा हुँदैन र लिभरमा चाहिँ फ्याट जम्मा भयो भने चाहिँ लिभरले ग्लुकोज उत्पादन गर्ने, ग्लुकोजलाई स्टोर गर्ने र ग्लुकोजको युज गर्ने जुन त्यसको काम छ त्यो काम बिग्रिँदै जान्छ, जसको कारणले चाहिँ अल्टिमेटली पछि गएर चाहिँ हामीलाई डायबिटिज अथवा मधुमेह रोग लाग्छ। त्यस कारणले चिनी खाँदैमा त्यो हुने भ्रम होइन कि कार्बोहाइड्रेट जन्य खानेकुराहरू जुनसुकै होस्, हामीले यदि त्यसको कन्जम्सन धेरै गरेका छौँ र त्यो हामीले युटिलाइज गर्न सकेका छैनौँ भने चाहिँ त्यसको कारणले मधुमेह अथवा डायबिटिज रोग लाग्ने गर्छ।
अब जस्तो अब युटिलाइजको हजुरले कुरा गर्नुभयो होइन, यो युटिलाइज चाहिँ कसरी भइरहेको हुन्छ, यो चाहिँ अलिकति प्रोसेस पनि हजुरले बताइदिनुहोस् न कार्बोहाइड्रेटलाई।
अब यदि हामीले कसैले चाहिँ कार्बोहाइड्रेट हाम्रो खानामा धेरै छ, हामीले बढी खान्छौँ र अब बढी खाए पनि कहिलेकाहीँ हामीले त्यो अलि कार्बोहाइड्रेटको सामान्य मात्रामा भन्दा बढी खाएको छौँ भने पनि त्यसलाई हामी युज गर्न सक्छौँ। अब त्यो युज गर्ने तरिका चाहिँ के हो भने कम्प्लेक्स कार्बोहाइड्रेट खाने। कम्प्लेक्स कार्बोहाइड्रेट भनेको चाहिँ होल ग्रेन्सहरू भएका कुराहरू होइन, त्यो रिफाइन्ड प्रोसेस गरेको खानेकुराहरू चाहिँ सकेसम्म कम खाने र कार्बोहाइड्रेट भएको खानेकुराहरूसँग चाहिँ भेजिटेबल्सहरू बढी खाने, जसमा चाहिँ फाइबर हुन्छ, ताकि त्यो फाइबरले हामीले खाएको कार्बोहाइड्रेटलाई पनि एब्जर्प्सन हुनलाई चाहिँ रोक्छ त्यसले, जसको कारणले धेरै कार्बोहाइड्रेटको इन्टेक गरे तापनि शरीरले, हाम्रो पेटले, गटले चाहिँ त्यो एब्जर्ब हुन दिँदैन फाइबरको कारणले गर्दाखेरि र त्यो हाम्रो दिशामा एक्सक्रिट भएर जान्छ। र अर्को कुरा चाहिँ हामीले कार्बोहाइड्रेटको इन्टेक धेरै गरेका छौँ भने त्यसलाई युज गर्न पर्यो। त्यो युज कसरी गर्ने त भन्दाखेरि एक्सर्साइज गरेर। हामीले सकेसम्म बढी एक्सर्साइज गऱ्यौँ भने, अलिक बढी कार्बोहाइड्रेट खाएको छौँ भने पनि त्यो चाहिँ शरीरले, मसल्सहरूले सबै कार्बोहाइड्रेटलाई चाहिँ इनर्जीको रूपमा युज गर्ने हुनाले त्यो युज गर्न सक्छ, ताकि हामी त्यसलाई ब्यालेन्स गर्न सकौँ। अब हामीले कार्बोहाइड्रेट इन्टेक खाने तर त्यसको चाहिँ युज नगर्ने, एक्सर्साइज नगर्ने हो भने हामी अल्छी हुँदै गयौँ, मोटो हुँदै जान्छौँ, बोसो बढ्दै जान्छ र त्यही कारणले अल्टिमेटली पछि चाहिँ अब डायबिटिज हुने सम्भावना बढ्दै जान्छ। अब यो मिठाईहरू खायौँ, त्यसपछि गएर बर्गर, पिज्जाहरू यस्तो कुराहरू खायौँ भने एउटा चाहिँ त्यो प्रोसेस्ड खाना हो, त्यसमा चाहिँ मैदाजन्य खानेकुरा बढी हुन्छ, जसमा चाहिँ ग्लुटेन पनि हुन्छ, कार्बोहाइड्रेटको इन्टेक पनि बढी हुन्छ र त्यस्तै यो चिल्लो बढी हुन्छ।
र यी कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ त्यो सुगर कन्ट्रोल गर्ने जुन अङ्गहरू छन्, लिभर, प्यानक्रियाज अङ्गहरू छ जसले चाहिँ सुगरलाई ब्यालेन्स गर्नलाई मद्दत गर्छ, यस्ता अङ्गहरूलाई चाहिँ त्यसले बिस्तारै बिगार्दै जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मधुमेह अथवा डायबिटिज हुने सम्भावना यो जङ्क फुडहरू खाँदाखेरि चाहिँ बढी हुन्छ। हामीले चाहिँ मधुमेह रोग लागेको बिरामीहरूलाई एक्सर्साइजको बारेमा सुझाव दिने क्रममा चाहिँ कम्तीमा पनि दिनमा 30 मिनटसम्म एक्सर्साइज गर्ने, त्यो चाहिँ मिनिमम कम्तीमा चाहिँ ब्रिस्क वाकिङ भन्छौँ। त्यो भनेको अर्थ चाहिँ फटाफट फटाफट हिँड्ने, ताकि त्यो हिँड्ने बेलामा हामी श्वास फिल होस् होइन, त्यस्तो खालको चाहिँ कम्तीमा एक्सर्साइज 30 मिनट्स, 30 मिनट कम्तीमा दिनको गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ मधुमेहको रोगीहरूमा चाहिँ सुगर कन्ट्रोल गर्नलाई चाहिँ अनि इन्सुलिन रेजिस्टेन्सलाई चाहिँ घटाउनलाई चाहिँ मद्दत गर्छ र सुगर ब्यालेन्स गर्नलाई हेल्प गर्छ भन्ने हाम्रो सुझाव हो। तर 30 मिनट मैले एक्सर्साइज गरेँ भनेर त्यो पर्याप्त चाहिँ हुँदैन। अब कसै कसै व्यक्तिलाई चाहिँ अलि त्योभन्दा बढी गर्नुपर्ने हुन्छ। हाम्रो कम्तीमा मिनिमम चाहिँ 30 मिनट गर्नु पर्यो र त्यो पनि ब्रिस्क वाकिङ। जस्तो अब कतिपय मान्छेहरूले हामी मर्निङ वाक गर्छौँ भन्नुहुन्छ, इभिनिङ वाक गर्छौँ भन्नुहुन्छ, डाक्टर म त 5 किलोमिटर हिँडेर आएँ भन्नुहुन्छ। तर त्यो 5 किलोमिटर साथीहरूसँग गफ गर्दै, आरामले गफ गर्दै, बिस्तारै हिँड्दै, साइट सिइङ गर्दै होइन, वरिपरिको दृश्यहरू हेर्दै गफ गर्दै हिँडेको त्यसले चाहिँ सुगरको रोगीलाई फाइदा अथवा त्यसले चाहिँ मद्दत गर्दैन। हिँडाइ कस्तो हुनु पर्यो भने हामी हिँड्दाखेरि थाक्नु पर्यो होइन, स्यास्या हुनु पर्यो, पसिना आउनु पर्यो, अनि त्यसपछि गएर त्यसलाई हामी ब्रिस्क वाकिङ भन्छौँ। त्यस्तो खालको चाहिँ वाक गर्नु पर्यो। लामो समय हिँडेर अनि एकदम रिल्याक्स पाराले हिँडेर त्यसले चाहिँ फाइदा गर्दैन। बरु 30 मिनट मात्र हिँड्यो भने पनि ब्रिस्क वाकिङ गरेका छौँ अथवा सकियो भने जगिङ गर्ने। अब त्योभन्दा बढी यदि हामीले सक्छौँ भने चाहिँ अन्य फर्म अफ एक्सर्साइजहरू, जिम जान सक्छौँ, अब लेडिजहरूको कुराहरू गर्दाखेरि जुम्बा गर्न सक्छौँ, अरू एरोबिक एक्सर्साइजहरू गर्न सक्छौँ होइन, घरमा साइक्लिङहरू छ, साइकल चलाउन सक्छौँ, अरू जुनसुकै प्रकारको एक्सर्साइज पनि गर्न सक्छौँ। तर कम्तीमा पनि मिनिमम 30 मिनट चाहिँ ब्रिस्क वाकिङ गर्नुपर्ने हुन्छ। आजभोलि चाहिँ हामीले पहिला पहिला हामी मेडिकल कलेजमा स्कुल पढ्दाखेरि चाहिँ यो टाइप 2 डायबिटिज 40 वर्षभन्दा माथिको व्यक्तिहरूमा चाहिँ हुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले शङ्का मान्नुपर्छ, चेकअप गर्नुपर्छ भन्ने भन्थ्यौँ। तर हाम्रो क्लिनिकल प्र्याक्टिसमा आजभोलि चेक गर्ने क्रममा, हेर्ने क्रममा चाहिँ हामीले मिड ट्वेन्टिज, मिड थर्टिजमा भनेको होइन 20 वर्ष, 20देखि 30 वर्षको युवा युवतीहरूमा नै डायबिटिज भएको भेटिरहेछौँ, धेरै देखिरहेछौँ। अब यो आजभोलि किन यस्तो भइरहेछ भन्ने कुरामा चाहिँ एउटा त हाम्रो लाइफस्टाइल, जीवनशैली, हाम्रो चाहिँ आधुनिक जीवनशैली भयो, त्यो सँगसँगै विलासीको जीवनशैली कुरा भयो। किनभने आजभोलि हामी धेरै जस्तो मान्छेहरू चाहिँ टेबल वर्क गर्ने, हाम्रो फिजिकल एक्टिभिटी चाहिँ एकदमै कम छ, मेन्टल प्रेसर, मेन्टल वर्क चाहिँ बढी छ, तर फिजिकल कामहरू एकदमै कम छ। त्यसपछि हामीले अधिकांश मान्छेहरू चाहिँ अफिसमा काम गर्ने, बाहिर काम गर्छौँ, बाहिरै खान्छौँ, अनि जङ्क फुडहरू बढी खान्छौँ र बाहिर खाने क्रममा पनि कार्बोहाइड्रेट भएको खानेकुराहरू बढी खान्छौँ, तारेको भुटेको कुराहरू बढी खान्छौँ। अब यस्तो खालको जीवनशैलीको कारणले चाहिँ यङ जेनेरेसनमा अहिले हामीले चाहिँ धेरै जस्तो केसमा, अब हाम्रै नेपालको कुरा गर्दा, कन्टेक्स्टमा कुरा गर्दाखेरि पनि यङ पिपलमा चाहिँ डायबिटिजको इन्सिडेन्स अथवा भनौँ न त्यसको चाहिँ हामीले देखिरहेको धेरै रोग बढेको देखिरहेछौँ। मैले विचार गर्दा, कम्पेरिजन गर्दाखेरि जस्तो अब आजको भन्दा 20देखि 30 वर्ष अगाडिको कुरा एकचोटि सम्झेर हामी सम्झौँ। 20-30 वर्ष अगाडि चाहिँ हामी सबैसँग यो स्मार्टफोन, फोनहरू नै थिएन पहिलो कुरा चाहिँ। त्यसपछि गएर हामीसँग साधनहरू पनि थिएन। अधिकांश मान्छेहरूसँग, एकदमै धनी मान्छेहरूसँग मात्रै यो साधन, विलासीको साधनहरू जस्तै अब गाडी अथवा बाइकहरू भयो होइन, हुन्थ्यो। अब त्यतिखेरको हामी के गर्थ्यौँ, हामी कुनै साथीहरूलाई भेट्नु पऱ्यो भने पनि, काहीँ अब अफिसमा काम गर्नु पऱ्यो पनि, अथवा जेसुकै सामानहरू किन्नु पऱ्यो पनि, अथवा कुनसुकै काम गर्नु पऱ्यो पनि त्यो ठाउँमा हामी जानै पर्थ्यो। त्यो ठाउँमा जानलाई हामीसँग बढीमा चाहिँ साइकल हुन्थ्यो अथवा हामी हिँडेरै जानु पर्थ्यो। अब कुनै साथीसँग भेट्नु पऱ्यो, कुरा गर्नु पऱ्यो भने पनि फोनको त्यो जमानामा फोन थिएन, हामी त्यो साथीलाई भेट्नै जानु पर्थ्यो अथवा कुनै काम गर्नु पऱ्यो भने त्यो अफिसमा हिँडेरै जानु पर्थ्यो अथवा साइकलमै जानु पर्थ्यो। तर आजभोलि के छ हेर्नुहोस्, हातमा अफिस छ हामीसँग, स्मार्टफोन सबैसँग छ, जे कुरा गर्नु पऱ्यो भने पनि त्यो स्मार्टफोनमा एप्सहरूमा सबै कुरा छ, एउटा क्लिक गर्ने, त्यसपछि जे कुरा पनि गर्न मिल्छ। साथीसँग कुरा गर्यो, वाट्सएपमा भिडियो कल गर्यो, साथीलाई भेट्नै पर्दैन। अब त्यो के भयो, हाम्रो फिजिकल एक्टिभिटिज भएन, त्यो बसी बसी सबै कुरा भएको छ। अब भोक लागेको छ, आजभोलि फुड एपहरू छ, खानेकुरा पनि घरमै आइपुग्छ। हामी कहीँ जानु पऱ्यो पठाउ छ अहिले अथवा टुटल छ, कहीँ जानु पऱ्यो भने ठक्क घर अगाडि कि त स्कुटर कि त गाडी आइपुग्छ। हामी परिश्रम गर्नु पर्दैन, मेहनत गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि यो विकास, प्रविधिको जुन विकास भएको छ, हामीले त्यसले धेरै फाइदा पनि गरेको छ, तर त्यो सँगसँगै चाहिँ हामी त्यो कुराले अल्छी भइरहेछौँ।
त्यस कारणले पहिलाको मान्छेहरूमा भन्दा अहिलेको मान्छेहरूमा चाहिँ यो दीर्घ रोगहरू जुन नन कम्युनिकेबल डिजिजहरू जस्तै डायबिटिज भयो, त्यस्तै प्रेसर भयो, यो चाहिँ छिटो भइरहेछ। र यसो हामीले हेर्दाखेरि चाहिँ पहिला जुन कुरो 30, 40, 50 वर्षपछि हुन्थ्यो त्यो कुरा अहिले हामी 20-22 वर्षको, 20 देखि 30 वर्षको मान्छेहरूमा भइरहेको देखिरहेछौँ। त्यस कारणले पहिलाभन्दा कम्तीमा पनि 10-15 वर्ष अगाडि यी रोगहरू हामीलाई देखिने क्रम बढेको छ। त्यो भएर हामीले बुझ्नुपर्ने कुरा के छ भने फिजिकली हामी एकदमै एक्टिभ हुनु जरुरी छ। हामी नेपालीहरूले प्राय खाने चाहिँ दाल भात तरकारी अथवा रोटी तरकारीहरू नै खान्छौँ। हाम्रो खानामा चाहिँ कार्बोहाइड्रेटको मात्रा, प्रोटिनको मात्रा, फाइबरको कुराहरू, त्यसपछि गएर अरू भिटामिन भएका खानेकुराहरू नर्मली सबै कुरामा छ। तर जान्नुपर्ने कुरा के छ भने चाहिँ दाल भात तरकारी नै खाए पनि त्यो जुन भात छ अथवा रोटी छ अथवा ढिँडोको कुरा छ त्यो चाहिँ कार्बोहाइड्रेटको स्रोत भयो। हामीलाई दीर्घ रोगहरू जस्तै डायबिटिज, त्यस्तै गरेर प्रेसरको रोग अथवा कोलेस्ट्रोलको रोगहरूबाट हुनलाई जोगाउनलाई चाहिँ कार्बोहाइड्रेट भएको खानेकुराको इन्टेक चाहिँ कम गर्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रो जुन थालीमा डिजाइन गर्दाखेरि चाहिँ भात, साग, तरकारी, दाल, अचार अनि सलादहरू छ, त्यसमा चाहिँ भातको क्वान्टिटी चाहिँ हामीले घटाउनुपर्छ। मैले भनिराख्दाखेरि चाहिँ 1/3 मात्र चाहिँ भातको क्वान्टिटी हुनुपऱ्यो अथवा कार्बोहाइड्रेटको स्रोत हुनुपऱ्यो र त्यो बाहेक चाहिँ अरू हरियो तरकारीहरू, अरू सिजनल तरकारीहरू, त्यसपछि फाइबर भएको सलादहरू, गेडागुडी, दालहरू, त्यसरी कम्बिनेसन मिलाएर चाहिँ हामीले खायौँ भने सकेसम्म हामीलाई चाहिँ यो डायबिटिज मधुमेह हुनबाट हामी जोगाउन सकिन्छ। तर यदि हामीले अलिक बढी कार्बोहाइड्रेट खान्छौँ भने पनि त्यसलाई चाहिँ युज गर्नलाई हामीले एक्सर्साइज गर्नुपऱ्यो। त्यो एक्सर्साइजहरू गऱ्यौँ भने चाहिँ त्यो हामीले अलिकति बढी खाइरहेको कार्बोहाइड्रेटलाई पनि युटिलाइज गर्न सकिन्छ र आफूलाई डायबिटिज अथवा मधुमेह हुनबाट केही हदसम्म जोगाउन सक्छौँ। आजभोलि अब यो सामाजिक सञ्जालको प्रयोग एकदमै व्यापक भएको र हामी सबैको हात हातमा सामाजिक सञ्जाल छ। त्यस कारणले गर्दाखेरि हामीले सामाजिक सञ्जालमा मधुमेह रोग लागेको व्यक्तिहरूलाई हामी ठिक पारिदिन सक्छौँ। कुनै खालको खानेकुरा अथवा कुनै खालको केही औषधिहरू अथवा कहिलेकाहीँ एउटा भिडियो पनि हामीले देखाएको थियौँ, बुढी औँलामा एउटा इन्स्ट्रुमेन्ट सानो राखेर मधुमेहको रोग सन्चो हुन्छ, ठिक हुन्छ भनेर एडहरू हामीले देख्ने गरेका छौँ। अब साइन्सको स्टुडेन्ट हो म चाहिँ, अब त्यस कारणले गर्दाखेरि साइन्सले जे भन्छ हामीले त्यही कुरालाई विश्वास गर्छौँ र त्यही कुरा हामीले पब्लिकको लागि, अवेरनेसको लागि कुरा गर्छौँ। आजसम्म हामीले बुझेअनुसार कुनै खानेकुरा खाएर, कुनै भनौँ न पाउडर खाएर अथवा कुनै एउटा सानो इन्स्ट्रुमेन्ट कुनै शरीरको अङ्गमा लगाइदिएको कारणले मधुमेहको रोग ठिक हुने भनेर त्यो सम्भावना छैन। हामीले मधुमेहको रोग भएका व्यक्तिहरू अथवा जो इनिसियली सुरुमा मधुमेह रोग लागेका व्यक्तिहरू हुनुहुन्छ अथवा कोही प्री डायबिटिज मधुमेह हुन सक्ने सम्भावित रोगीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ लाइफस्टाइलमा परिवर्तन गरेर होइन, अब एक्सर्साइजहरूको, त्यसपछि गएर फुडको हेबिटमा परिवर्तन गरेर, खानेकुरामा चेन्जेसहरू गरेर चाहिँ केही हदसम्म कुनै व्यक्तिहरूमा चाहिँ डायबिटिजलाई रिभर्स गर्न सकिन्छ होइन। त्यो डायबिटिजलाई चाहिँ प्री डायबिटिज अथवा नन डायबिटिजको लेभलमा ल्याउन सकिन्छ। तर त्यसको लागि चाहिँ जीवनशैली एकदमै डिसिप्लिन्ड हुनुपर्ने हुन्छ। हामीले आफ्नो जीवनको खानेकुराको शैलीमा चाहिँ एकदम डिसिप्लिन भएर खानेकुराहरू कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै रेगुलर एक्सर्साइज गर्नुपर्ने हुन्छ र धेरै कुराहरूको चाहिँ त्याग गर्नुपर्ने हुन्छ। त्यो गऱ्यो भने चाहिँ हामीले कहिलेकाहीँ कुनै व्यक्तिहरूमा चाहिँ डायबिटिजलाई रिभर्स पनि गर्न सकिन्छ। तर यो कुनै औषधि खुवाएर अथवा कुनै ट्याब्लेटहरू दिएर, धुलोहरू दिएर, कुनै मेसिन जोडेर चाहिँ डायबिटिजलाई निको पार्न सकिन्न। त्यो हाम्रो एलोप्याथीमा पनि छैन। हामीले पनि कुनै व्यक्तिलाई औषधि दिएर चाहिँ डायबिटिज ठिक पार्छौँ भनेर कहिले पनि भन्दैनौँ। हामीले चाहिँ औषधि दिएर जीवनशैलीमा चेन्जेसहरू गराएर, खानेकुरामा चाहिँ कन्ट्रोलहरू गरेर डायबिटिज अथवा मधुमेहलाई चाहिँ नियन्त्रण गरेर राख्ने हो, ताकि त्यो नियन्त्रण भयो भने त्यसले भविष्यमा गर्ने समस्याहरूबाट चाहिँ आफूलाई जोगाउन सक्छौँ हामीले। आज हामीले अब मधुमेहको बारेमा कुरा गरिराख्दाखेरि अब आफूलाई मधुमेह रोग लागेको छ कि छैन भनेर हामीले कुन बेला शङ्का गर्ने अथवा कस्तो अवस्थामा चाहिँ हामीले शङ्का गर्ने र म आफूलाई मधुमेह रोग लागेको छ कि छैन भनेर स्वास्थ्य संस्थामा गएर अथवा चिकित्सकसँग गएर सल्लाह गर्ने त। एउटा इन्ट्रेस्टिङ फ्याक्ट कुरा के छ भने मधुमेह यदि हामीलाई रोग लागेको छ भने पनि 50% व्यक्तिहरूमा चाहिँ मधुमेहको लक्षण देखिँदैन। त्यस कारणले चाहिँ मलाई मधुमेह रोग लागेको छ भने पनि थाहा नहुन सक्छ, त्यो लक्षणको आधारमा थाहा नहुन सक्छ र मलाई केही लक्षण छैन भने पनि मलाई मधुमेह रोग लागेको हुनसक्छ। त्यस कारणले हामीले प्रत्येक दिन हस्पिटलमा काम गरिराख्दा के देख्छौँ भने कतिपय रोगीहरू चाहिँ कुनै अन्य कारणले, सपोज कुनै रोगीहरू एक्सिडेन्ट भएर आउनुहुन्छ, कहिले कुनै महिलाहरू गर्भवती भएर आउनुहुन्छ, डेलिभरीको लागि आउनुहुन्छ, कहिले कुनै कुनै अन्य सर्जिकल प्रब्लम भएर अपरेसन गर्न आउनु भएको हुन्छ र उहाँहरूको त्यो क्रममा जाँच गर्ने क्रममा चाहिँ सुगर एकदमै बढेको देख्छौँ र ती व्यक्तिहरूलाई हामीले प्रश्न गर्दाखेरि कुनै पनि लक्षण हुँदैन। यो चाहिँ फ्याक्ट कुरा हो, किनभने 50% व्यक्तिहरूमा चाहिँ लक्षण देखिँदैन, तर अन्य 50% व्यक्तिहरूमा चाहिँ लक्षण हुन्छ। अब त्यो के लक्षणहरू हुन्छ त भन्दाखेरि चाहिँ यदि तपाईँहरूको रिसेन्टली चाहिँ अप्रत्याशित रूपमा चाहिँ तौल घट्दै गएको छ, होइन, खाना राम्रै खाइराख्नु भएको छ तैपनि वेट घटिरहेछ, अथवा तपाईँलाई भोक धेरै लागिरहेछ, पटक पटक भोक लाग्छ, अनि त्यसपछि गएर तपाईँको चाहिँ आँखा धमिलो धमिलो भए जस्तो लाग्छ, होइन, त्यस्तै गरेर चाहिँ दिनभरि चाहिँ टोइलेट पिसाब गरेको गरे गर्नुपर्छ, राति पिसाब फेर्न 4-5 चोटि उठ्नु परिरहेछ, मुख सुकेर प्याक प्याक भएर पानी खाएको खाइ गरिराख्नु भएको छ तैपनि तिर्खा मेटिँदैन, त्यस्तै गरेर हात गोडाहरू झमझम गर्ने पोल्ने त्यस्तो भइरहेछ, अथवा तपाईँलाई जिउमा खटिरा घाउहरू आइरहेछ, त्यो सन्चो नै भइरहेको छैन, होइन। अब कुनै कुनै व्यक्तिहरूको एउटा इन्ट्रेस्टिङ कुरा, कतिपय व्यक्तिहरू हाम्रोमा कसरी आउनुहुन्छ भने पिसाब फेर्ने पुरुष व्यक्तिहरू स्पेसली त्यो पिसाब फेर्नेको टुप्पोमा चाहिँ घाउ भएर आउनुहुन्छ, अनि उहाँहरू स्किनको डक्टरकोमा जानुहुन्छ घाउ भयो भनेर, अनि त्यसपछि सुगर चेक गर्दाखेरि चाहिँ सुगरको लेभल एकदमै बढेको देखिन्छ। यो पनि एउटा लक्षण हो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने कुनै लक्षण हुँदैन, एक्कासी मान्छेको चाहिँ किडनी फेल भएर अथवा हार्ट एट्याक भएर अथवा एकैचोटि मान्छे प्यारालाइसिस भएर स्ट्रोक भएर आउनुहुन्छ र सुगर चेक गर्ने क्रममा चाहिँ सुगर हाई भएको देखिन्छ। त्यही भएर कहिलेकाहीँ सामान्य जुन अघि भनेका लक्षणहरू लिएर आउनुहुन्छ व्यक्तिहरू, कहिलेकाहीँ कम्प्लिकेसन भइसकेर पनि आउनुहुन्छ अनि बल्ल सुगर हो भन्ने थाहा हुन्छ। त्यस कारणले मेरो सुझाव चाहिँ प्रत्येक मान्छेहरूलाई के छ भने यदि तपाईँ 30 वर्षभन्दा माथिको हुनुहुन्छ भने कम्तीमा पनि 6 महिनामा एकचोटि चाहिँ आफ्नो जेनरल बडी चेकअप गराउनुहोस्। त्यसमा चाहिँ सुगरको ब्लड टेस्ट चाहिँ गर्न नबिर्सिनुहोस्, किनभने अघि नै मैले भने 50% व्यक्तिहरूमा लक्षण हुँदैन, चेक नगरेसम्म थाहा हुँदैन र कहिलेकाहीँ चेक नगर्दाखेरि 2-4 वर्षसम्म लक्षण देखिँदैन, सुगर असाध्यै धेरै हुन्छ, एकैचोटि त्यसले समस्या गरेर अनि हामी समस्या भएर चाहिँ चिकित्सककोमा पुग्छौँ र त्यो बेलासम्म ढिलो भएर हामीले उपचार गर्न नसकिने अवस्था भइसकेको हुनसक्छ। कहिलेकाहीँ अब तपाईँहरूले पनि नोटिस गर्नुभयो होला, टोयलेटमा पिसाब फेर्ने क्रममा चाहिँ पिसाब फेरेर आयो, त्यो फ्लसहरू राम्रोसँग गर्नु भएको छैन भने चाहिँ त्यो प्यानको वरिपरि कहिलेकाहीँ कमिलाहरू देखिने, होइन। अब त्यो हुँदाखेरि त्यो किन त्यस्तो देखिन्छ त भन्दाखेरि चाहिँ त्यो पिसाबमा सुगर भएर, कि त्यो सुगर किन भएको, हाम्रो ब्लड सुगर एकदम हाई भएर त्यो ब्लड सुगर चाहिँ अब पिसाब यति धेरै हुन्छ कि त्यो शरीरले कन्ट्रोल गर्न नसकेर पिसाबबाट पनि सुगर निस्किरहेको हुन्छ र त्यो सुगर चाहिँ हाम्रो टोइलेटमा प्यानमा खस्छ। अब त्यो सुगर भनेर त गुलियो कुरो, चिनी कमिलालाई पनि मनपर्छ, त्यसो भएर कमिला आएर त्यहाँ देखिन्छ। त्यस कारणले यदि तपाईँको पिसाब फेर्ने क्रममा टोइलेटमा त्यसरी कमिला देख्ने गर्नु भएको छ हालसालै भने सोच्नुपर्ने कुरा तपाईँलाई चाहिँ डायबिटिज भयो कि भनेर सोच्नुपर्छ। त्यस्तै अर्को कुरा, एउटा अर्को इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँले पिसाब फेर्दाखेरि त्यो टोइलेटमा चाहिँ त्यो पानीको फोका फोकाहरू चाहिँ फिजा जस्तो यदि लाग्छ भने त्यो चाहिँ के सोच्नु पर्यो भने तपाईँको पिसाबमा चाहिँ कतै प्रोटिन गइरहेछ कि छैन भनेर शङ्का मान्नुपर्ने हुन्छ। र त्यो प्रोटिन जाने एउटा कारण भनेको चाहिँ डायबिटिज, मधुमेह। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट र सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ यदि तपाईँलाई डायबिटिज भएको छ भने त्यसले चाहिँ किडनीमा असर गर्न खोज्दैछ भने चाहिँ पिसाबमा प्रोटिन देखिन्छ र त्यो पिसाबमा प्रोटिन चाहिँ हामीले सामान्य मान्छेले देख्दाखेरि चाहिँ टोइलेटमा चाहिँ त्यो पानीमा फ्लस गर्नु अगाडिको पानीमा चाहिँ फिज फिज भएर आउँछ। यदि त्यस्तो भएको छ भने तुरुन्तै चिकित्सकसँग सम्पर्क गरेर सल्लाह लिनुपर्ने हुन्छ। तपाईँले मधुमेह रोग लागेको व्यक्तिहरूलाई हामीले समयमा उपचार गर्नुहोस्, ब्लड सुगरलाई चाहिँ कन्ट्रोलमा राख्नुहोस्। ब्लड सुगरलाई कन्ट्रोलमा राख्यो भने तपाईँलाई समस्या भविष्यमा हुँदैन भनेर सल्लाह दिन्छौँ। त्यो किन भन्दाखेरि यदि तपाईँको ब्लड सुगर राम्रोसँग कन्ट्रोलमा छैन भने डायबिटिज भएको मान्छेहरूमा चाहिँ पछि गएर धेरै खालको कम्प्लिकेसन्सहरू हुन्छ। त्यो तपाईँ हामीले सबैले सुनेकै कुराहरू हुनपर्छ। डायबिटिजको कारणले किडनी फेल, रिनल फेलियर अथवा किडनी फेलको प्रमुख एउटा टप 3 को कारणमध्येमा चाहिँ डायबिटिज मेलाइटस एउटा कारण हो। त्यस्तै अन्धोपन, डायबिटिजको कारणले गर्दाखेरि डायबिटिक रेटिनोप्याथी भन्छ। हाम्रो आँखाको भित्र पर्दामा चाहिँ नयाँ रगतका नलीहरू पलाउँछ र ती रगतका नलीहरू फुट्छन्, जसको कारणले हामी चाहिँ अन्धोपन हुन्छ। त्यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ डायबिटिक रेटिनोप्याथी भन्छौँ। त्यस्तै गरिकन मुटुमा असर गरेर चाहिँ हार्ट एट्याक गराउन सक्छ। त्यस्तै गरी चाहिँ मधुमेहको रोगीहरूमा चाहिँ ब्रेनमा अट्याक गरेर चाहिँ ब्रेनको जुन नर्भ्सहरूलाई चाहिँ त्यसले सुकाउँछ, त्यसको कारणले गर्दाखेरि चाहिँ इस्केमिक स्ट्रोक अथवा प्यारालाइसिस गराउन सक्छ। त्यस्तै गरिकन चाहिँ खुट्टाहरूमा घाउहरू हुने र त्यो घाउ सन्चो नहुने र त्यो सन्चो नहुँदै गर्दाखेरि पछि गएर खुट्टाहरू काट्नुपर्ने कारणमा पनि मधुमेह एउटा प्रमुख कारणमा पर्छ। त्यस्तै गरिकन चाहिँ अब यौन दुर्बलता अथवा इरेक्टाइल डिसफङ्सन भन्छौँ हामीले, लिङ्ग चाहिँ साह्रो नहुने। त्यसै गरिकन चाहिँ लस अफ लिबिडो भनेको चाहिँ यौन चाहना नहुने, यी पनि एकदमै महत्त्वपूर्ण डायबिटिजका रोगीहरूलाई चाहिँ हुने एकदमै महत्त्वपूर्ण कम्प्लिकेसन्सहरू हुन्। त्यसकारण।
यस्तो खालको कम्प्लिकेसन्सहरू हुनबाट आफूलाई जोगाउनलाई चाहिँ डायबिटिज अथवा सुगरको लेभल चाहिँ एकदमै कन्ट्रोल गरेर राख्नुपर्ने हुन्छ, जसको लागि तपाईँले नियमित आफ्नो डक्टरसँग चाहिँ परामर्श लिएर औषधिको सेवन गरेर जीवनशैलीमा परिवर्तन गरेर सुगरको लेभल कन्ट्रोल गर्नुपर्ने हुन्छ। अर्को अब मधुमेहको कम्प्लिकेसन्स भनेको चाहिँ पेरिफेरल न्युरोप्याथी भन्छ हाम्रो भाषामा। त्यो भनेको के हो भने जुन हाम्रो नसाहरू, जुन नसाले चाहिँ छोएको, चिसो भएको, तातो भएको, दुखेको, झमझम गरेको थाहा पाउने नसाहरू छ, ती नसाहरूलाई चाहिँ सुगरको कारणले यदि सुगर कन्ट्रोलमा छैन, धेरै लामो समयसम्म सुगर कन्ट्रोलमा बसेको छैन भने ती नसाहरूलाई त्यसले बिगार्दै जान्छ, जसको कारणले चाहिँ हामीले छोएको, तातो भएको, चिसो भएको, दुखेको थाहा पाउँदैनौँ। अब यो एउटा कस्तो इन्ट्रेस्टिङ कुरा छ भने कहिलेकाहीँ बिरामीहरू आउनुहुन्छ, उहाँहरू चाहिँ आगो तापिरहेको थियो जाडोमा डाक्टर साहब, अब आगो ताप्दा ताप्दै एक्कासी खुट्टा पोलेर आयो, थाहै भएन, खुट्टा चाहिँ पोलिसकेको रहेछ, पछि हेर्दाखेरि त्यहाँ घाउ भएको, फोका भएको देखियो भन्नुहुन्छ। त्यो किन भन्दाखेरि यही डायबिटिजको कारणले चाहिँ पेरिफेरल न्युरोप्याथी हुन्छ, जसको कारणले त्यो पोलेको अथवा दुखेको त्यो फिलै हुँदैन हामीलाई। अनि त्यसपछि गएर हामीले जाडो मौसममा चाहिँ यो चिसो भइरहेछ खुट्टा भनेर त्यो हात खुट्टालाई चाहिँ झन् झन् आगो नजिक नजिक लिएर जान्छौँ, त्यो धेरै नजिक भएर पोलिसक्छ तर हामीलाई थाहा हुँदैन, पछि गएर हेर्दाखेरि मात्र देखिन्छ। त्यस्तै अब कतिपय व्यक्तिहरू चाहिँ मधुमेह रोगको सुगर कन्ट्रोल गर्नलाई भनेर चाहिँ खाली खुट्टा दुबोमा हिँड्नुहुन्छ, दुबोमा हिँड्यो भने सुगर घट्छ अरे भन्ने एउटा कन्सेप्ट छ। तर म चाहिँ बिरामीहरूलाई के भन्छु भने पेरिफेरल न्युरोप्याथीको कारणले गर्दाखेरि तपाईँलाई चिसो भएको, दुखेको, घोचेको केही कुरा आइडिया त्यो थाहा पाउँदैन शरीरले। त्यस कारणले यदि तपाईँ खाली खुट्टा दुबोमा हिँड्नुभयो र त्यो दुबोमा हिँड्दाखेरि त्यो सिसाको टुक्राहरू छ, त्यसमा कहिलेकाहीँ किल्लाको टुक्राहरू छ, कहिलेकाहीँ काठको छेस्कोहरू छ, ढुङ्गा तिखो भएको ढुङ्गाहरू छ भने पनि त्यो हिँड्ने क्रममा चाहिँ घाउ भइसक्छ र त्यो घाउ भएर त्यो आफूलाई दुख्दैन, घाउ भएको थाहा पनि हुँदैन। र त्यो घाउ चाहिँ डायबिटिज भएको व्यक्तिमा कहिलेकाहीँ फेरि राम्ररी सन्चो नहुने, हिल नहुने हुन्छ, जसको कारणले गर्दा पछि गएर हामीले त्यो सानो सानो घाउ ठुल्ठुलो हुँदै गएर खुट्टा नै काट्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले हिँड्ने बेलामा पनि तपाईँले के विचार गर्नु पर्यो भने चाहिँ सफ्ट कम्फर्टेबल खालको जुत्ताहरू भएको स्पोर्ट्स सुजहरू लाएर चाहिँ जगिङ हिँड्ने गर्नु पर्यो, ताकि चाहिँ आफूलाई त्यो सानो सानो घाउहरू हुनबाट चाहिँ जोगाउन सकियोस्।